The deep ड्राइभमा स्वागत छ। आज हामीलाई प्राप्त केही स्रोतहरूको गहिराईमा डुबुल्की मार्दैछौँ र यी स्रोतहरूले एउटा गहिरो अलिकति रहस्यमय प्रश्नको खोजी गर्छन्। सर्वशक्तिमान अनन्त ईश्वरलाई मानव बन्नुपर्ने आवश्यकता किन पर्यो? यो कुनै साधारण प्रश्न होइन, यसले त अस्तित्व, अधिकार अनि मुक्तिको अर्थलाई नै छुन्छ जस्तो लाग्छ।
हो, यो धर्मशास्त्रको सबैभन्दा केन्द्रीय प्रश्नहरूमध्ये एक हो भन्दा पनि हुन्छ। हामीलाई प्राप्त स्रोतहरूले यसको जवाफ दिन एउटा सिलसिलेवार तर्क प्रस्तुत गर्छन्। मतलब तिनीहरूले ईश्वरको प्रकृतिबाट सुरु गर्छन् अनि उहाँको नामको महत्व हुँदै अन्तमा उहाँले किन सृष्टिभित्र एउटा भूमिका निभाउनु पर्यो भन्ने कुराको व्याख्या गर्छन्।
सुरु गर्नु अघि सबै श्रोतालाई एउटै पृष्ठमा ल्याउन यी स्रोतहरूले बारम्बार ईश्वरको दोस्रो स्वरूप भन्ने पदावली प्रयोग गरेका छन्। धर्मशास्त्रमा सामान्यतया यसले के बुझाउँछ त्यसको छोटो पृष्ठभूमि दिनुहुन्छ कि?
पक्कै। छोटकरीमा भन्दा यो त्रिएक ईश्वरको अवधारणाको एउटा अंश हो, जहाँ ईश्वरलाई पिता, पुत्र अनि पवित्र आत्माको रूपमा बुझिन्छ। पुत्रलाई नै दोस्रो स्वरूप भनिएको हो। यी तीनै स्वरूपहरू पूर्ण रूपमा ईश्वर हुन्, तर फरक फरक भूमिकामा। स्रोतहरूले मुख्यतया यही पुत्र वा दोस्रो स्वरूपमा ध्यान केन्द्रित गरेका छन्, जो अनन्तदेखि अस्तित्वमा हुनुहुन्थ्यो र पछि मानव बन्नुभयो।
धन्यवाद। त्यसो भए आउनुहोस् यही अनन्त अस्तित्वबाटै सुरु गरौँ। स्रोतमा भनिएको छ कि यो दोस्रो स्वरूप अनन्त हुनुहुन्छ र उहाँले नै समय र स्थानलाई निरन्तरता दिनुहुन्छ। यसको मतलब उहाँ हामीले बुझ्ने ब्रह्माण्डभन्दा बाहिर हुनुहुन्छ।
ठ्याक्कै। यसलाई यसरी सोच्न सकिन्छ, एउटा लेखकले लेखेको कथामा पात्रहरू हुन्छन्। ती पात्रहरू कथाको समय र नियमभित्र बाँधिएका हुन्छन्, हैन? तर लेखक त त्यो कथाको समय र नियमभन्दा बाहिर हुन्छ।
हो, उसले त कथालाई नियन्त्रण गर्छ।
हो, लेखकले चाहेमा कथालाई जुनसुकै बेला सुरु गर्न वा अन्त्य गर्न सक्छ। स्रोतहरूका अनुसार ईश्वरको दोस्रो स्वरूप त्यो लेखक जस्तै हुनुहुन्छ र समय स्थान उहाँले लेख्नुभएको कथा जस्तै हो। उहाँ त्यो प्रणालीको अंश होइन, बरु त्यो प्रणालीलाई सम्भव बनाउने अस्तित्व हो। त्यसैले त उहाँ हिजो, आज र सधैँभरि एउटै हुनुहुन्छ, किनभने उहाँ समयको बहावभन्दा बाहिर हुनुहुन्छ।
यो कुराले उहाँको सृष्टिकर्ताको भूमिकालाई त बलियो बनाउँछ, तर यहाँ एउटा प्रश्न उठ्यो। यदि उहाँ अपरिवर्तनीय, मतलब कहिल्यै नबदलिने हुनुहुन्छ भने पछि गएर मानव रूप लिनु त्यो आफैमा एउटा ठूलो परिवर्तन भएन र? स्रोतले यो तनावलाई कसरी सम्बोधन गर्छ?
एकदमै राम्रो प्रश्न। स्रोतहरूले यहाँ एउटा सूक्ष्म तर महत्त्वपूर्ण भिन्नता देखाउँछन्। उहाँको जुन आधारभूत ईश्वरीय स्वभाव वा प्रकृति छ, त्यो परिवर्तन हुँदैन।
ए, स्वभाव चाहिँ उही रहन्छ।
हो, स्वभाव उही रहन्छ, तर उहाँले स्वेच्छाले एउटा नयाँ भूमिका, एउटा नयाँ अवस्था धारण गर्नुहुन्छ। मानव स्वभावलाई आफ्नो ईश्वरीय स्वभावमा थप्नुहुन्छ। यो आफ्नो पहिचान गुमाउनु होइन, बरु आफ्नो पहिचानमा एउटा नयाँ आयाम थप्नु हो, एक विशेष उद्देश्यको लागि।
लेखक कथाको पात्र बन्नु जस्तै, तर ऊ भित्रभित्रै लेखक नै रहन्छ भने जस्तो।
हो, ठ्याक्कै त्यस्तै।
ठिक छ, उहाँ समय र स्थानभन्दा बाहिरको अपरिवर्तनीय अस्तित्व हुनुहुन्छ भन्ने कुरा स्थापित भयो। तर स्रोतहरूले यही समय र स्थानभित्र उहाँको अधिकार कसरी प्रयोग हुन्छ भन्ने बारे एउटा रोचक अवधारणा प्रस्तुत गरेका छन्। सबै नामभन्दा उच्च नाम। यो के हो? के यो कुनै जादुई शब्द हो?
जादुई शब्द त होइन, तर यो ईश्वरको परम अधिकारको प्रतीक हो। स्रोतका अनुसार यो नाम ईश्वरको सिंहासनमा छ र यसैको माध्यमबाट सृष्टिमाथि शासन गरिन्छ। यो त्यो नाम हो जसको अगाडि सबैले घुँडा टेक्छन्। यो सृष्टिकर्ताको अधिकार, शक्ति र महिमाको प्रतिनिधित्व गर्ने नाम हो।
एकछिन है, यहाँ म अलिकति अल्मलिएँ। स्रोतले भन्दैछ कि ईश्वरले त्यो नाम उत्तराधिकारमा पाउनुपर्छ, तर सम्पूर्ण सृष्टि, स्थान, समय, सिंहासन सबै कुरा त पहिलेदेखि नै उहाँको हो। उहाँले आफ्नै चिज कसरी उत्तराधिकारमा पाउन सक्नुहुन्छ? यो त मैले मेरै घर उत्तराधिकारमा पाएँ भने जस्तो भयो। विरोधाभासपूर्ण सुनिन्छ यो त।
हो, यही नै यी स्रोतहरूको सबैभन्दा महत्त्वपूर्ण र दिमाग घुमाउने तर्क हो। तपाईँले ठिक भन्नुभयो, यो विरोधाभास जस्तो देखिन्छ र यो विरोधाभासलाई सुल्झाउन स्रोतले एउटा अचम्मको विचार अघि सार्छ। कल्पना गर्नुहोस्, एक राजा आफ्नो राज्यको सबैभन्दा गरिब नागरिकको समस्या साँच्चै बुझ्न चाहन्छ। दरबारबाट घोषणापत्र जारी गरेर वा आदेश दिएर त्यो सम्भव छैन, होइन र?
छैन।
त्यसैले ऊ आफ्नो दरबार, अधिकार सबै त्यागेर एक साधारण नागरिकको रूपमा उनीहरूसँगै बस्न थाल्छ अनि उनीहरूकै नियमअनुसार बाँचेर उनीहरूको विश्वास जित्छ।
ए, भनेपछि कुरा त्यस्तो पो हो। बाहिरबाट मालिक बनेर आदेश दिनु र भित्र पसेर त्यो अधिकार कमाउनु बीचको भिन्नता। यो विचारले त ईश्वर र उहाँको सृष्टिसँगको सम्बन्धलाई नै नयाँ ढङ्गले हेर्न लगायो।
ठक्कै। धर्मशास्त्रमा यसलाई आफूलाई रित्तो पार्नु वा खेनोन्सिस भनिन्छ। ईश्वरको रूपमा उहाँसँग त्यो नाममाथि जन्मजात अधिकार छ, तर त्यसलाई सृष्टिभित्र सृष्टिकै नियमअनुसार उत्तराधिकारको रूपमा प्राप्त गर्न उहाँ प्रणालीभित्र एक सहभागी बन्नुपर्छ, मालिकको रूपमा बाहिरबाट होइन। उहाँले आफ्नो ईश्वरीय इस्तहकाकलाई एकछिन पन्छाएर एक सृष्टिको रूपमा त्यो नामको योग्यता प्रमाणित गर्नुपर्छ।
यो त कुनै कम्पनीको मालिकले आफ्नो कम्पनीको सीईओ पद उत्तराधिकारमा पाउनको लागि एक साधारण कर्मचारीको रूपमा काम सुरु गरे जस्तै भयो।
तपाईँको उदाहरण एकदमै सान्दर्भिक छ। फरक यति हो कि सीईओले आफ्नो पद गुमाउने जोखिम लिन्छ, तर स्रोत अनुसार ईश्वरले एक सृष्टिको रूपमा मृत्युको समेत अनुभव गर्नुभयो। यो समर्पणको स्तर नै फरक छ।
त्यसो भए यो रित्तो पार्ने प्रक्रिया नै त्यो नाम उत्तराधिकारमा पाउने माध्यम भयो। अब यी विशेष नामहरूबारे कुरा गरौँ। स्रोतले यहोवा र येशू नामहरूमा विशेष जोड दिएको छ। ईश्वरको दोस्रो स्वरूपलाई जो हुनुहुन्छ भन्ने वाक्यांशसँग पनि जोडिएको छ। यसको अर्थ के हो?
जो हुनुहुन्छ ले उहाँको आत्म अस्तित्वलाई जनाउँछ, मतलब उहाँ कसैद्वारा बनाइनु भएको होइन, उहाँ आफैमा अस्तित्वको स्रोत हुनुहुन्छ। स्रोतको तर्क अनुसार जो आफैमा जो हुनुहुन्छ उसले मात्र जो हुनुहुन्छको नाम उत्तराधिकारमा पाउन सक्छ। अनि पाठले यहोवा नामको अर्थ म जे हुनेछु त्यही हुनेछु भनेर परिभाषित गर्छ, जसलाई यही जो हुनुहुन्छ भन्ने अवधारणासँग बराबर मानिएको छ।
र येशू नामको प्रसङ्ग कसरी आउँछ? यहोवा र येशू बीचको सम्बन्ध के हो?
स्रोतले बताउँछ कि येशू नामको हिब्रू मूल यहोशुआ हो, जसको अर्थ यहोवा नै मुक्ति हुनुहुन्छ वा यहोवाले बचाउनुहुन्छ भन्ने हुन्छ।
ए, यहोवा नै मुक्ति।
हो, त्यसैले यो नाम आफैमा एउटा घोषणा हो। जो जो हुनुहुन्छ मतलब यहोवा, उहाँ नै मुक्तिदाताको रूपमा आउनुभएको छ।
त्यसो भए त्यो सबै नामभन्दा उच्च नाम नै येशू हो। स्रोतले भन्छ कि यो नाम उत्तराधिकारमा पाउन तीनवटा शर्तहरू पूरा गर्नुपर्छ। यो त कुनै परीक्षा पास गरे जस्तो सुनिन्छ। ईश्वरले पनि परीक्षा दिनुपर्ने। स्रोतहरूले यी शर्तहरू किन यति महत्त्वपूर्ण छन् भनेर के भन्छन्?
परीक्षा भन्नु एउटा रोचक तरिका हो। स्रोतहरूले यसलाई योग्यताको प्रमाणको रूपमा प्रस्तुत गर्छन्। ती तीन शर्तहरू वास्तवमा उहाँको पहिचान र उहाँको कामको सारांश हुन्।
जस्तै?
पहिलो, उहाँ जो हुनुहुन्छ अर्थात् यहोवा नै हुनुपर्छ। अस्तित्वको स्रोतले मात्र सृष्टिलाई बचाउन सक्छ। दोस्रो, उहाँ सृष्टि गरिएका प्राणीहरूलाई बचाउने उद्देश्यले आउनुभएको हुनुपर्छ। यो नामको उद्देश्य नै यही हो। र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, उहाँले आफूलाई रित्तो पारेर आफ्नो ईश्वरीय स्थिति त्यागेर एक सृष्टि बन्नुभएको हुनुपर्छ।
त्यसो भए तर्क यो हो कि प्रभु येशूले मात्र यी तीनवटै शर्तहरू एकैसाथ पूरा गर्नुहुन्छ। उहाँ ईश्वरको दोस्रो स्वरूप हुनुहुन्छ, जो जो हुनुहुन्छ। उहाँ प्राणीहरूलाई बचाउन आउनुभयो र उहाँले आफूलाई रित्तो पारेर मानव बन्नुभयो। यसले उहाँलाई येशू नामको एकमात्र योग्य उत्तराधिकारी बनाउँछ। अरू कसैले यी शर्तहरू पूरा गर्न सक्दैन।
ठ्याक्कै। कुनै पनि सृष्टि पहिलो शर्तमा नै फेल हुन्छ, किनभने कुनै पनि सृष्टि जो हुनुहुन्छ हुन सक्दैन। र यदि ईश्वरले आफूलाई रित्तो नपारिकन बाहिरबाटै हस्तक्षेप गर्नुभएको भए उहाँले तेस्रो शर्त पूरा गर्नुहुने थिएन। त्यसैले यी स्रोतहरूका अनुसार येशू मात्र त्यो बिन्दु हुनुहुन्छ जहाँ ईश्वरत्व र मानवता पूर्ण रूपमा भेटिन्छन् र ती सबै शर्तहरू पूरा हुन्छन्।
यसले पुत्रत्वको अवधारणामा ल्याउँछ। स्रोतहरूले त्यसपछि एकमात्र पुत्र र जेठो पुत्र जस्ता पदावलीहरूबारे छलफल गर्छन्। मलाई लाग्छ धेरैले यी दुईलाई उस्तै उस्तै सुन्छन्, तर स्रोतले यिनीहरूबीच स्पष्ट भिन्नता देखाएको छ। के हामी यो विचारलाई अझै खोतल्न सक्छौँ?
अवश्य, यो भिन्नता बुझ्नु उहाँको दोहोरो भूमिका बुझ्नु जस्तै हो। स्रोतका अनुसार एक मात्र पुत्र हुनु उहाँको अनन्त र अद्वितीय पहिचान हो। उहाँ पितासँगको सम्बन्धमा सधैँभरि एक मात्र हुनुहुन्छ। यो उहाँको ईश्वरीय स्वभावसँग सम्बन्धित छ। कोही पनि अर्को एक मात्र पुत्र हुन सक्दैन।
अनि जेठो पुत्र नि?
जेठो पुत्र हुनु उहाँको सृष्टिसँगको नयाँ सम्बन्ध हो, जुन उहाँको पुनरुत्थान पछि सुरु हुन्छ। स्रोतले भन्छ, एक मात्र पुत्रले पुनरुत्थानद्वारा आफू जेठो पुत्र भएको पुष्टि गर्नुहुन्छ। पुनरुत्थानले उहाँको सृष्टिको रूपमा मृत्युमाथिको विजय र नयाँ सृष्टिको सुरुवातलाई प्रमाणित गर्छ। त्यसपछि अरू मानिसहरू उहाँमा विश्वास गरेर पिताको धर्मपुत्र बन्छन्। उहाँ धेरै भाइ बहिनीहरू मतलब धर्मपुत्रहरूमध्ये पहिलो हुनुभएकोले जेठो हुनुहुन्छ।
ए भनेपछि एकमात्र उहाँको ईश्वरसँगको सम्बन्धमा अद्वितीय पहिचान भयो, तर जेठो चाहिँ हामीसँगको सम्बन्धमा उहाँको भूमिका भयो। उहाँले अरूलाई पनि पुत्र बन्ने बाटो खोल्नु भएकोले उहाँ जेठो वा अग्रज हुनुभयो। यो त बाटो देखाउने पहिलो व्यक्ति जस्तो भयो।
तपाईँले एकदम सही ढङ्गले बुझ्नुभयो। उहाँको जेठो पुत्रको भूमिकाले अरूलाई पनि परिवारमा सामेल हुने बाटो खोल्छ। तर स्रोतले के कुरामा जोड दिन्छ भने धर्मपुत्र बने पनि कुनै पनि सृष्टि कहिल्यै एकमात्र पुत्र बन्न सक्दैन।
त्यो स्थान आरक्षित छ।
हो, त्यो स्थान केवल सृष्टि बनेको ईश्वरको लागि आरक्षित छ। स्रोतले अर्को समानान्तर विचार पनि प्रस्तुत गर्छ। एकमात्र सृष्टिकर्ताले आफूलाई रित्तो पारेर जेठो सृष्टि बन्नुभयो, जसले गर्दा अरू सृष्टिहरू पनि नयाँ बन्न सकुन्।
त्यसो भए यो सबैको मतलब के हो त? यी स्रोतहरूले हामीलाई लगेको यो अविश्वसनीय यात्रालाई छोटकरीमा भन्नुपर्दा अनन्त ईश्वरको दोस्रो स्वरूपले सृष्टिभित्र येशू, जसको अर्थ यहोवा नै मुक्ति हो, त्यो नामको उत्तराधिकारी बन्नका लागि सृष्टि बन्नुपर्छ र यसो गर्दा उहाँ अद्वितीय एकमात्र पुत्र र हामी धर्मपुत्रहरूमध्ये जेठो पुत्र बन्नुहुन्छ, जसको अन्तिम लक्ष्य प्राणीहरूलाई बचाउनु र सृष्टिलाई पूर्णता दिनु हो।
हो, यसको मुख्य धर्मशास्त्रीय तर्क मुक्तिको उद्देश्यका लागि ईश्वरीय आत्मरित्तीकरण मतलब क्यानोनिस्की कथा हो। यो एउटा यस्तो भूमिका पूरा गर्नका लागि हो जुन भूमिका ईश्वरले सृष्टि बाहिरबाट केवल शक्ति प्रयोग गरेर पूरा गर्न सक्नुहुन्नथ्यो। स्रोतहरूको तर्क के हो भने साँचो परिवर्तन र मुक्ति बाहिरबाट थोपर्न सकिँदैन, त्यसलाई भित्रैबाट जिउनुपर्छ। उहाँले प्रणाली भित्रै आएर नियमहरू पालन गरेर र त्यसलाई भित्रबाटै परिवर्तन गरेर त्यो भूमिका पूरा गर्नुभयो।
यी स्रोतहरूले ईश्वरले सृष्टिभित्र एउटा नाम र भूमिका उत्तराधिकारमा पाउनको लागि सृष्टि बन्नुपर्ने आवश्यकतामा ध्यान केन्द्रित गर्छन्। यसले श्रोताका लागि एउटा विचार छोड्छ। एक सृष्टिकर्ता र सृष्टिको आधारभूत सम्बन्धबारे यसले के संकेत गर्छ? केही उद्देश्यहरू, चाहे ती ईश्वरीय हुन् वा मानवीय, बाहिरबाट प्रणालीमाथि काम गरेर मात्र होइन, बरु त्यो प्रणालीको हिस्सा बनेर त्यसको दुःख र सङ्घर्षलाई आत्मसात गरेर मात्र पूरा गर्न सकिन्छ भन्ने विचारमा कत्तिको दम छ। यो विचारले नेतृत्व, प्रेम र बलिदानबारे हाम्रो बुझाइलाई कसरी परिवर्तन गर्न सक्छ?